हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 16 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 31 तारिक आज तोल लोसार पर्व पर्दैछ। तोल लोसार मनाउनु हुने, जुन नयाँ वर्ष मनाउनु हुने सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आज पौष शुक्ल प्रतिपदा तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला पारू, पूर्वाषाढा नक्षत्र, किंस्तुघ्न करण, ध्रुव योग र धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि दशा, अन्तर्दशा, कति सालमा कुन दशा चल्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ। र सँगसँगै बृहत्तर चिनामा चाहिँ त्यो दशामा के हुन्छ, शास्त्रले कसरी बताएको छ, संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ दिने गरेका छौँ। र त्यो दशा चलेका बेलामा तपाईँले गर्ने उपाय के हो त, संस्कृतको श्लोक नेपालीमा अर्थसहित हामीले लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि व्यक्तिको उमेर लगभग 100 वर्ष हुन्छ होला भन्ने आधारमा विश्लेषण गरिएको ग्रह दशा र फल हामी दिन्छौँ। तपाईँको जन्मकालिक बारका आधारमा, जन्मकालिक नक्षत्रका आधारमा, जन्मकालिक तिथिका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ वा त्यो व्यक्ति कस्तो व्यक्तिको हुनुहुन्छ भन्ने किसिमको कुराकानी सब प्रमाण संस्कृतमा श्लोक नेपालीमा अर्थसहित दिन्छौँ। र तद्दोष परिहारार्थम, त्यो किसिमको दोष हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनामको जप गर्नु वा अन्नदानम प्रियम नित्यम, हरेक दिन यस्तो खालको अन्नदान गर्नु भनेर यसरी शास्त्रले बताएको उपाय सहित हामी तपाईँलाई बृहत्तर चिना बनाएर दिन्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। शुक्र आज दशा रहने भएका कारणले गर्दा शुक्रको मन्त्र न्वारानको दिनमा मजाले पढाइदिनु भयो भने राम्रो हुन्छ। शुक्र प्रयोगधर्मी ग्रह हो, नयाँ पुस्तान्तरण गर्ने, शुक्र, शुक्राणु, शुक्रकीटसँग जोडिएको कर्म अन्तर्गत पर्दछ र प्रयोगधर्मी व्यक्तित्व हुन्छन् आज जन्मिने व्यक्तिहरू। त्यसो भएका कारणले गर्दा शुक्रको मन्त्र मजाले पढिदिनु राम्रो हुन्छ। अनि सँगसँगै सिद्धि प्राप्त गराउने योगिनी अन्तर्गतमा पर्दछन्। आज जन्मने शिशुको न्वारानको दिनमा शुक्रको मन्त्र र सिद्धाको मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम सुम शुक्राय नमः शुक्र र ओम ह्रीं सिद्धे मे सर्वमानसम साधय स्वाहा, यो मन्त्र उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ। मङ्गल ग्रह चाहिँ तपाईँको वा आफन्त इष्टमित्रको चिना कुण्डलीमा 1 को अङ्कमा छ भने, 8 को अङ्कमा छ भने र 10 को अङ्कमा छ भने बलवान भन्ने बुझिन्छ, स्वगृही वा उच्च भन्ने बुझिन्छ। तर 4 को अङ्कमा छ भने कमजोर भन्ने बुझिन्छ। र स्थानका आधारमा सकारात्मक स्थान र नकारात्मक स्थान भनेर बताइएको हुन्छ। र कुण्डलीमा तपाईँको मङ्गल ग्रह सकारात्मक छ, बलवान छ र मङ्गलका कामहरू तपाईँले काम गर्नुभयो भने जीवनमा खुब धेरै प्रगति, उन्नति, यश, आराम, कीर्ति सबै थोक प्राप्त गर्न सक्नुहुन्छ। तर मङ्गल ग्रह चाहिँ कमजोर छ, नकारात्मक छन्, निकृष्ट छन् र खराब ग्रहहरूसँग सम्बन्ध बनाएका छन् भने मङ्गल ग्रहसँग सम्बन्धित काम गर्नुभयो भने त्यसले डुबाएर छोड्छन्। मङ्गल ग्रहसँग सम्बन्धित काम जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, चिकित्सा क्षेत्र र आर्मी प्रहरीसँग जोडिएको काम। सबैले काम गर्दा यो क्षेत्रमा राम्रै हुन्छ भनेर काम गरेको हो, तर सबैको राम्रो हुँदैन। यसो भएका कारणले गर्दा ग्रहहरूको अवस्थिति व्यवस्थापन हेरेर मात्रै काममा हात हाल्नु राम्रो हुन्छ। ग्रहको निकृष्ट काम गर्नै भएन, उत्कृष्ट काम गर्न सकियो धेरै राम्रो। मध्यम संसारमा धेरै मान्छे छौँ, धेरैले मध्यम काम गरेका छौँ, कसो न कसो ग्रहले ट्याक्क मिलाएर गरेको हुन्छ। यो कुण्डली विश्लेषण अन्तर्गतको जानकारी हामीले गराइरहेका छौँ। आफ्नो चिना आफै सामान्यतया हेर्न सक्ने बनाउने प्रयास गर्दैछौँ सबैका लागि। हाम्रो कार्यक्रम सुन्दाखेरि त्यस किसिमका कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। आवश्यकताबीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त हुनेछन्। रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि व्यवहारिक झमेला आइलाग्न सक्छ, तर अप्ठ्यारो परिस्थितिमा पनि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले उत्साह बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्। बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आँटेका काम बन्नाले जोस जागर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ भने घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ।
धनु राशि,
धनुराशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुने समय छ। खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रन सक्छ। यदाकदा अप्ठ्यारोमा पनि परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने पनि सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नजिकका आफन्त टाढिन सक्छन्। विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको प्रयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगी भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। अब हामी प्रस्तुत गर्छौं पौष महिनाको 16 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त राम्रो समय पर्दछन् बिहानको 11:46 देखि दिउँसो 12:27 सम्म। ब्रह्म मुहूर्त पर्दैछन् बिहानको 5:29 देखि 6:08 सम्म। यो समयमा विशेष काममा अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ। सँगसँगै नराम्रो समय राहुकाल जोगिनु पर्ने खराब समय चाहिँ दिउँसोको 2:42 देखि 4:01 सम्म राहुकाल र यमघण्ट काल बिहानको 9:31 देखि 10:49 सम्म खराब समय। गुलिक काल मध्याह्न 12:06 देखि 1:24 सम्म रहेका छन्। यस अर्थमा आज अभिजित मुहूर्त चाहिँ बिहानको 11:46 देखि 12:06 सम्म मात्रै मान्दा राम्रो रहन्छ। यो समय नेपालको आधिकारिक समय हो। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो हुन्छ। त्यो जिल्लाका आधारमा तपाईले जोड घटाउ गर्न सक्नुहुन्छ वा टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराएर योग्य ज्योतिष गुरुसँग सल्लाह गरेर काम गर्न सक्नुहुन्छ। विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने। आजका लागि अमृत योग परेका छन् रातिको 4:03 सम्म र त्रिपुष्कर योग परेका छन् रातिको 4:03 पछि। अमृत सोसरह फल दिन्छ भन्ने कुरा गर्दछन् अमृत योगमा भने त्रिपुष्कर योगमा चाहिँ कुनै पनि काम गर्नुभयो भने तपाईको काम 3 पटकसम्म दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ वा गर्न पाइन्छ। यसलाई त्यसरी नै बुझ्दा राम्रो हुन्छ। गर्नुपर्ने बाध्यात्मक स्थिति हुन्छ, नराम्रो गर्न पाइन्छ, फेरि फेरि गर्न पाइन्छ। राम्रो अर्थमा कुनै काम त्यस्ता हुन्छन् कि फेरि फेरि गर्न पाइयोस् भन्ने लाग्छ भने त्रिपुष्कर योगमा गर्नुहोला। होइन यो काम फेरि फेरि दोहोर्याएर गर्दा त झन् खराब हुन्छ, हुँदैन भन्ने हो भने त्यतिखेर बार्नुहोला। कतिपय कामहरू त्यस्ता हुन्छन्। चन्द्रमाको वास पूर्व दिशामा रहने भएका कारणले गर्दा आज यात्रामा जाँदा तपाईँ घरबाट निस्केपछि कि त पूर्व दिशालाई सम्मुख बनाएर यात्रामा जानु कि त पूर्व दिशालाई दाहिना बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यात्रामा बार सुल, तिथि सुल, दुर्घटना दोष, खराब दोष रहँदैन र हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिको बार बेला रहन्छन् र दैनिक होरा रहन्छन्। कामको प्रकृतिका आधारमा तपाईले रातको र दिनको होरालाई विचार गर्न सक्नुहुन्छ, काममा अगाडि बढ्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। काजु सक्खरी वस्तुहरू आज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्। यात्राका क्रममा सबैका लागि यात्राको दुर्घटना दोष रहँदैन यसरी बताउँछ शास्त्रले। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि बढी मात्रामा राम्रो मान्छ। केही बेर त्यो दिशापट्टि जानु, त्यहाँनिर मन्दिर भए मस्जिद, चैत्य गुम्बा, तपाईले पूजा गर्ने जुनसुकै मन्दिर छन्, मस्जिद छन्, दाहिने परिक्रमा गर्नु, चन्द्रमाको सम्मुख पारेर यात्रामा निस्कँदा राम्रो हुन्छ। आजको दिन यो दिशा दिइएको छ। यस अर्थमा त्यहाँनिर गएर चराचुरुङ्गी बोट बिरुवामा पानी लगाएपछि तपाईलाई ती तत्त्वहरूले आशीर्वाद दिनेछन्, कामना गर्नेछन्। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सायद जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, चाँदी रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान दिने काम पनि आजलाई राम्रो साइत जुरेको छ। यो कुरा रहेको छ। यी कामहरू पनि काम हुन्, यिनलाई साइत हेरेर गर्न सकियो भने बढी मात्रामा फलिफाप रहन्छ भनेर यसरी बताउँछ शास्त्रले। आज हामी गोप्य व्रतको बारेमा कुराकानीमा जोडिन्छौँ। गोप्य व्रतले गोप्य ढङ्गमा तपाईँको शारीरिक स्वास्थ्यको रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गराउनेछ। घ्राण शक्ति, सुँघ्न सक्ने शक्ति, तेस्रो आँखा, थर्ड आई खुलाउनेछ। तर यो व्रत तपाईँले कसैलाई नसुनाइकन लिनुपर्ने हुन्छ। बार्नुपर्ने विभिन्न रोगका लागि विभिन्न बार्नुपर्ने कुराहरू हुन्छन्। सुगर लाग्यो भने चिनी नखानु, अन्य हरेक चिजका लागि यस्तो चिज खाने, यस्तो चिज नखाने, यति बेला खाने, यतिखेर नखाने भन्ने हुन्छ। अब हो त्यो कुरा चाहिँ हामी तपाईँ सबैलाई सुनाएर बार्छौँ, यो बार्दैछु गर्दैछु भनेर। यो प्रकृतिको यस्तो किसिमको विशिष्ट किसिमको then रहेको छ नि, सयपत्रीको फुलले कहिले पनि सुनाउँदैन म 100वटा पत्र बढेर फुल्दैछु भनेर। मौरीले कहिले पनि सुनाउँदैन म यस्तो यस्तो खालको मह बनाउँदैछु भनेर। गोप्य ढङ्गमा आफ्नो तरिकाले कहाँबाट के ल्याएर भेला गरेर बनाउँछ। त्यो प्रकृतिको आफ्नो then हो, आफ्नो किसिमको कुरा हो। त्यसको अर्थमा यो प्रकृतिको आफ्नो किसिमको देनलाई छोड्नका लागि आफ्नै तरिकाले उपचार गर भन्नका लागि तपाईँले कुनै न कुनै चिज नबोल्ने व्रत लिने कि, नखाने व्रत लिने कि, नजाने व्रत लिने कि, नहेर्ने व्रत लिने कि, त्याग गर्ने कुनै निश्चित तत्व तपाईँको जुन रोग छ त्यो रोगको सहायक हुनका लागि, त्यो रोगका लागि नहुने चिज, धेर हुने चिज त्याग गर्ने र त्यसको ठिक बदलामा यो चाहिँ चिज राम्रो हो अरे, यो रोगको लागि यो चाहिँ चिज राम्रो हो अरे भनेपछि त्यो चिज चाहिँ तपाईँको व्रतको फलाहारको रूपमा, फल आहार गरे जस्तो रूपमा तपाईँले यदि ग्रहण गर्न थाल्नुभयो कसैलाई नसुनाइकन भने प्रकृतिमा एक एक चिज हुबहु त्यस्तै छन्। रामका भगवानमा जुन मकै थियो नि, त्यो मकै आज पनि छ। त्यही मकैको छोरो, नाति, पनाति, जनाति, खनाति हुँदै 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 अहिले भएको हो। मकै त तपाईँ हाम्रा रामका भगवानका दाजुभाइले, हाम्रा अहिले दाजुभाइले संरक्षण गरेर आजसम्म ल्याइदिनु भयो। हामी संरक्षण गरेर हाम्रा नाति पनाति जनाति खनातिलाई हामी संरक्षण गर्दैछौँ। तर रामका भगवानमा का पालामा संरक्षित थिएन आलुझार, तितेपाती, कुनै पनि वनस्पतिहरू कसैले संरक्षण गरेको थिएन, कुनै झारहरू, कुनै दुबोहरू, कुनै चिजहरू, तर ती संरक्षण भएर बसेका छन्। त्यो गोप्य रूपमा प्रकृतिले आफै संरक्षण गरेर राखेको छ। यस अर्थमा तपाईँको उपचारको लागि यो प्रकृतिले एक एक तत्त्व संरक्षित ढङ्गमा राखेको छ। यस अर्थमा तपाईँले कसैलाई नसुनाइकन, जसरी हामी अन्न अनाज संरक्षण गर्छौँ त्यसले अर्कोलाई सुनाउँदैन, जसरी हाम्रो कालीझारहरू, तितेपातीहरू, अन्य झारपातहरू संरक्षित छैनन् तर पनि ती जागृत रहिरहेका छन् भने तपाईँको शरीरमा लागेको रोगको उपचार पनि यही प्रकृतिमा संरक्षित छ। ट्याब्लेट पोको परेर आउनुपर्छ, सिसीमा बन्द भएर आउनुपर्छ, लेबल लेखेर आउनुपर्छ, म्यानुफ्याक्चरिङ डेट र डेट एक्सपायरिङ डेट लेखेर आउनुपर्छ भन्ने छैन। प्रकृतिमा एक एक तत्त्वहरू संरक्षित छन्, गोप्य ढङ्गमा छन्। गोप्य ढङ्गमै तपाईँले व्रत बस्न सक्नुभयो भने, यदि गोप्य ढङ्गमै तपाईँले कुनै चिज औषधीय गुण भएको प्राकृतिक ढङ्गको चिज फलाहारको रूपमा खान सक्नुभयो भने यदि प्रकृतिले आफसे आफ उपचार गर्नेछ। हाम्रो आफसे आफ भित्रका भित्र कति हो कति उपचार भइरहेको छ, कति हो कति जहिले हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, हाम्रो शरीरले उपचार गर्न छोड्छ, सक्दैन, तब मात्रै हामी हस्पिटल जानुपर्ने अवस्था रहन्छ। तर प्रकृतिले त्योभन्दा पहिला कति हो कति धेरै उपचार गरिरहेको छ, हरेक दिन उपचार गरिरहेको छ। कुनै हात काटो, कुनै घोचो भने आफसे आफ उपचार भइरहेको छ। यस अर्थमा आफसे आफ हुने उपचार पद्धति अत्यन्त सस्तो छ, अत्यन्त प्रभावकारी छ, तर गोप्य रहनुपर्छ। गोप्य ढङ्गमा तपाईँले व्रत बस्न सक्नुपर्ने हुन्छ। यसको लागि यसका बारेमा हामीले कुराकानीमा जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।